Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baluwatar स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा 119 जना विरुद्ध कारबाही सिफारिस भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 10 महिना लगाएर तयार पारेको प्रतिवेदनमा राजनीतिक नेतृत्वको संलग्नताबारे कुनै उल्लेख छैन। अनियमिततामा विभिन्न निकायका कर्मचारी, व्यापारी र भूमाफियाको मिलोमतो रहेको तर राजनीतिक संलग्नता नभेटिएको सीआईबीले जनाएको छ। सीआईबीले उनीहरू विरुद्ध कृत्य र ठगी अभियोगमा कारबाही सिफारिस गरेको हो। कारबाही सिफारिसमा परेकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त देवकुमार बस्यात, पूर्व मन्त्री छविराज पन्त, पूर्व सचिव दिनेश हरि अधिकारी, पूर्व निर्वाचन आयुक्त सुधीर शाहदेखि भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ लगायतका छन्। बस्यातले भौतिक पूर्वाधार सचिव रहँदा बालुवाटारको जग्गा व्यक्तिको नाममा पुग्ने गरी मन्त्री परिषद प्रस्ताव लगेको र त्यसका लागि उनी प्रमुख जिम्मेवार भएको प्रतिवेदनले औँलाएको छ। पूर्व सचिवहरू पन्त एवं अधिकारीले सरकारी जग्गा हिनामिनामा सहयोग पुग्ने गरी टिप्पणी पेश गर्ने र मन्त्री परिषदमा प्रस्ताव लगेको औँलाइएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास सहित 134 रोपनी सरकारी जग्गा विभिन्न व्यक्तिको नाममा लगेर हिनामिना गरेको घटना सार्वजनिक भएपछि सरकारले 28 फागुन 2075मा विस्तृत अनुसन्धान गर्न सीआईबीलाई जिम्मा दिएको थियो। सीआईबीका एसपी बेलबहादुर पाण्डेले आफूहरूले गृह सचिव प्रेमकुमार राई समक्ष प्रतिवेदन बुझाएको र मुद्दा दायरका लागि अर्को चरणमा थप अनुसन्धान हुने बताए। सरकारबाट निर्देशित आए लगत्तै यसमा संलग्नतालाई पक्राउ गरेर मुद्दा चलाउने सरकारको तयारी छ, उनले भने। गृह मन्त्रालय स्रोतका अनुसार प्रतिवेदनले ललिता निवास प्रकरणमा जोडिएका पूर्व सचिवदेखि खरिदारसम्मका कर्मचारी, गुठी संस्थानका पदाधिकारी तथा कर्मचारी, सरकारले गठन गरेको समरजङ कम्पनीका पदाधिकारी सहितका कर्मचारी, खडा गरिएका नक्कली मोही र सरकारी जग्गा पहिलो पटक किनबेच गर्ने कारबाही सिफारिस गरिएको छ। तर राजनीतिक नेतृत्वलाई भने जोगाएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईदेखि विजय कुमार गच्छदारसम्मका हिनाबिना प्रकरणमा प्रत्यक्ष जोडिएका थिए। पूर्व भूमि सुधार मन्त्री चन्द्रेश्वर जोशी भने कारबाहीमा सिफारिस परेका छन्। बालुवाटारको सरकारी जग्गामा नक्कली पशुपति टिकान्छा गुठी कायम गर्ने र सरकारी जग्गा गुठीको नाममा कायम गर्ने काममा जोशीलाई जिम्मेवार ठहर गरिएको छ। जोशी बाबुराम भट्टराई नेतृत्वको सरकारमा भूमि सुधार मन्त्री थिए। उनले नेपाल सरकार समरजङ कम्पनीको नाममा रहेको सरकारी जग्गाको दर्ता सच्याई पशुपति टिकान्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिन मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। सरकारी जग्गा व्यक्तिको नाममा लैजान मन्त्री परिषदबाट नीतिगत निर्णय गरिएकाले त्यस्ता निर्णय सच्याउन सीआईबीले सरकारलाई सुझाव दिएको छ। सीआईबीले बालुवाटार जग्गा प्रकरणमा संलग्न रहेका पूर्व सचिवहरू देवकुमार बस्यात, छविलाल पन्त, रविन्द्र मणि जोशी, नारायण गोपाल मलेगु र दिनेश हरि अधिकारीलाई कारबाहीमा सिफारिस गरेको छ। उनीहरूले सरकारी जग्गा व्यक्तिको नाममा पुग्ने गरी भएको निर्णय प्रक्रियामा सघाएको सीआईबीले ठहर गरेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शुभकान्त ढकाल, माधवी शर्मा, उमा कुमारी ढकाल, रामेश्वर बिडारी लगायतलाई बिचौलियाका रूपमा कारबाहीको सिफारिस गरेको छ। उपसचिवहरू लक्ष्मीनारायण उप्रेती, भूपेन्द्र मणि केसी, इन्द्रप्रसाद ढुङ्गाना, अधिकृत बद्रीबहादुर कार्की, प्रमुख मालपोत अधिकृत दिनेश शर्मा, सुब्बा मणिकुमार राणा, गुठी संस्थानका कर्मचारी हेमराज सुवेदी, तुलसी पोखरेल, दिलीप कुमार भट्ट, हेमराज चपगाई, कुण्डारी केसी, बलिराम प्रसाद शाह तेली लगायतलाई कारबाहीको सिफारिस गरेको छ। डिल्ली बजार मालपोत कार्यालयमा तत्कालीन प्रमुख मालपोत अधिकारी कलाधर देउजा, हरिकृष्ण तिमिल्सिना र टेकाराम घिमिरे विरुद्ध कृत्य, ठगी र भ्रष्टाचार अभियोगमा कारबाही गर्न सिफारिस भएको छ। डिल्ली बजार स्थित मालपोत कार्यालयका मालपोत अधिकारी भूपेन्द्र केसी, नापी अधिकृत मोहम्मद साबिर हुसेन, नायब सुब्बा श्रीहरि पुडासैनी, खरिदार श्यामकुमार छेत्री लगायतलाई एक दर्जन भन्दा बढी कर्मचारी विरुद्ध सीआईबीले कारबाही सिफारिस गरेको छ। यस्तै मोहीतर्फ देवनारायण महर्जन, द्वारिका महर्जन, मन महर्जन, सञ्जय महर्जन, सकुलानन्द महर्जन लगायतलाई एक दर्जन भन्दा बढीलाई कारबाहीको सिफारिस परेको छ। गृह मन्त्रालय स्रोतका अनुसार सीआईबीले बालुवाटार जग्गा प्रकरणमा समरजङ कम्पनीको प्रमुख अर्जुन भण्डारी, चिरञ्जीवी अधिकारी, लोकहरि घिमिरे, रमेश पोखरेल सहित कम्पनीका अधिकांश कर्मचारी विरुद्ध कारबाहीको सिफारिस गरेको छ। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा प्रहरीले बहालवाला न्यायाधीशको समेत संलग्नता औँलाउँदै कारबाहीको सिफारिस गरेको छ। चितवन जिल्ला अदालतमा कार्यरत न्यायाधीश विनोद गौतमलाई सीआईबीले कारबाहीको सिफारिस गरेको हो। गौतम भौतिक योजना तथा निर्माण मन्त्रालयमा उपसचिवका रूपमा कार्यरत रहँदा भूमाफिया समूहलाई सघाएको सीआईबीको निष्कर्ष छ। 2066 सालमा उनी मन्त्रालयको कानुन शाखामा प्रमुखका रूपमा कार्यरत थिए। त्यसबेला मन्त्रालयले प्रधानमन्त्री निवास विस्तारको नाममा महिला जग्गा दिने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो।
सो समयमा दीप बस्यात मन्त्रालयका सचिव र विजय कुमार गच्छेदार मन्त्री थिए। उनीहरूकै योजना अनुसार नक्कली मोही खडा गरी प्रधानमन्त्री निवासमा जोडिएको करिब 15 रोपानी जग्गा हिनामिना भएको थियो। त्यस सम्बन्धी प्रस्ताव अघि बढाउने गलत राय गौतमले दिएकाले उनी समेत संलग्न रहेको सिआइबीले निष्कर्ष निकालेको छ। यद्यपि सिआइबीले उनीसँग बयान भने लिएको छैन। सिआइबीले भूमाफिया र कर्मचारी तन्त्रको नेक्सनले ललिता निवासको जग्गा व्यक्तिको नाममा पुगेको निचोड निकालेको छ। यो प्रकरणमा बस्यात प्रमुख योजनाकार देखिएका छन्। भूमाफियाको योजनाकार अनुसार मन्त्री परिषदमा प्रस्ताव लैजाने उनले नै पहल गरेका थिए। सोही अनुसार तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले प्रधानमन्त्री निवास विस्तारमा निर्णय गरेको थियो। त्यसको खास उद्देश्यले नक्कली मोही खडा गरेर भूमाफियालाई जग्गा दिने योजना थियो। सिआइबीले बस्यातसँग बयान लिए पनि तत्कालीन मन्त्री गच्छदारलाई भने अनुसन्धानको दायरामा ल्याएको छैन। अख्तियारले अनुसन्धान भने गच्छदारको समेत संलग्नता देखिएपछि बयान लिएको छ। तर कसलाई मुद्दा चलाउने भन्नेमा सरकारबाट सङ्केत नपाउँदा मुद्दा दायर प्रक्रियामा जान सकेको छैन।